छोड्न आउँदैन यस्तो। ससुराबा भनेर भेट्नु मन छ कि रोशनको बाबा आउँदा? हेर त्यो। ल ए तल आयो भने चाहिँ बाबालाई पहिला सुरु के गर्नुहुन्छ?
फ्यामिलीले यस भन्छ भने।
ओके।
ओके।
Hello Guys, so फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new Procast, ए प्रोकास्ट है।
Hello guys.
सो फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो लङ टाइम पछिको मतलब स्पेसल प्रोकास्टमा। अनि आज फेरि पनि म तपाईँहरूको सामु एकदमै राम्रो राम्रो मान्छेहरू र राम्रा राम्रा कुराकानीहरू लिएर आइसकेको छु। अनि आज चाहिँ मैले हाम्रो पोखरामै बस्नुहुने दुईजना एकदमै राम्रो राम्रो गेस्टहरूलाई बोलाएको छु। अनि मैले चाहिँ उहाँहरूबाट धेरै नै भेट्ने चाहना इच्छाका साथ चाहिँ मैले उहाँहरूलाई बोलाएको छु। सबैजनाले उहाँहरूलाई छोटो समयमा धेरै माया पनि दिनुभएको छ र सबैको आँखामा बस्न पनि उहाँहरू एकदमै सफल हुनुभएको छ। त्यस कारणले आज मैले पनि उहाँहरूसँग भेट्ने मौका पाएको छु र साथसाथै उहाँहरूसँग थोरै टाइम बिताउने मौका पनि
यसले चाहिँ खान्छ आज है। मैले ल।
ल ल ल।
टाइम बिताउने मौका पनि पाएको छु। यसमा चाहिँ म धेरै नै खुसी छु र मैले ढिला नगरी चाहिँ म यो राम्रो र रमाइलो पलमा चाहिँ मैले उहाँहरूलाई स्वागत गर्न चाहि नै हाल्छु। ल नमस्कार सर।
नमस्कार, मेरो नाम चाहिँ एकेएस क्रेजी रोशन।
नमस्कार म्याम।
नमस्ते, मेरो नाम चाहिँ प्रतीक्षा खत्री।
ए
अब तपाईँहरूले देखि नै हाल्नु भयो र चिनि नै हाल्नु भयो होला। उहाँहरूलाई चाहिँ नचिन्ने यो नेपालमा कम नै हुनुहुन्छ होला उहाँहरूलाई नचिन्ने चाहिँ। अनि मैले पनि उहाँहरूको भिडियो पहिलाबाट नै फलो गरिरहेको हुन्थेँ र आज साथै एउटै सेटमा बस्न पाउँदा चाहिँ म पनि एकदमै धेरै ह्याप्पी छु। यो खुसी मैले व्यक्त गर्न
अनि ल कङ्ग्रेचुलेसन पक्षलाई पनि 50K।
अनि हाम्रो यो म भन्न पाएँ है,
Thank you so much.
ल
समय म लिन पाएँ हजुरको समय। अनि उसलाई चाहिँ एकदम big congrats for 50K, thank you भन्यो, ठिक छ।
Thank you so much. ल भन्नुपर्ने थियो।
ल चालु
अनि म्यामलाई चाहिँ congratulation 50K Subscribe पुगेकोमा।
Thank you so much.
अझै पनि
कस्तो लागिरहेछ त अनि 50K?
खुसी लागिरहेछ, धेरै नै खुसी।
खुसी मात्र ला?
व्यक्त चाहिँ गर्न सकेँ होइन, जस धेरै नै खुसी लाग्यो।
ल
सोचेको थियो यो ठाउँमा म हुन्छु भनेर, सोचेको थिएन नि है।
Thank you so much सबैजनालाई। नाइ,
जे होस् ल, फेरि पनि कङ्ग्रेचुलेसन सबैजनाले, वान सेकेन्ड कङ्ग्रेचुलेसन भनिदिनु ल उहाँलाई चाहिँ।
सोच्दैन।
thank you so much सबैजनालाई।
अनि रोशन सरको पनि बिस्तारै 50Kतिर हिँड्दै हुनुहुन्छ, अब पुग्दै हुनुहुन्छ रोशन सर
ए पुगेन
होइन, 40K को पनि कङ्ग्रेचुलेसन तिमीलाई पनि।
पनि। ए 40K पुगिसक्यो ल।
ए thank you, थाहा रहेछ यार, हेर्दो रहेछ मेरो है।
अब चाहिँ म ढिला नगरिकन उहाँहरूलाई क्वेसन सोध्नतर्फ जान्छु। र मैले आज यो क्वेसन सोध्नुको कारणहरू फेरि अब मान्छेहरूले फेरि अब यही क्वेसन कति सोधेको भन्नु होला, बट मैले उहाँहरूको दुवैजनाको अहिलेको यो भ्लगहरू देखेर पनि उहाँहरूको त्यही भ्लगबाट नै क्वेसन सोध्न चाहन्छु। मैले सुरुवात चाहिँ म्यामबाट गर्छु। अनि म्याम, तपाईँलाई अब 50K पुग्दाखेरि अब तपाईँको सुरुको स्ट्रगलदेखि लिएर अहिले यो पुग्दाखेरि कतिको खुसी हुनुहुन्छ?
फर्स्ट अफ अल त दाई र नितुलाई अनि हाम्रो क्रेजी टिमलाई नै thank you so much, किनकि जे छु जहाँ छु त्यो तपाईँहरूको कारणले छु।
Thank you.
अनि अर्को कुरा भनेको अब यति धेरै माया गर्ने सबैजना युट्युब फ्यामिलीहरू पनि पाएको छु। सो सबैजनालाई त्यो तर्फबाट पनि thank you so much. अनि मलाई धेरै नै खुसी लाग्यो, त्यो मैले अब व्यक्त गर्नै सक्दिनँ कि कसरी व्यक्त गरौँ भन्छ।
अनि सोचेको थिएन यति माया पाइन्छ भनेर।
सोचेको थिइनँ छोटो समयमा मैले यति धेरै माया पाउँछु भनेर। So thank you so much सबैजनालाई। रोशनलाई पनि छिटो छिटो 50K पुऱ्याइदिनु होला, मेरो अनुहार नहेर।
ए उसलाई चिन्ता रहेछ उसको धेरै।
होइन, चिन्ता नगर, पुगिहाल्छ नि हजुर, चिन्ता नगर्नु।
चिन्ता त भइहाल्छ।
अनि अब चाहिँ मैले अर्को क्वेसन चाहिँ
ल ल ल, उसको चिन्ता हुन भएन अरे।
म सरलाई सोध्न जाँदैछु। अनि यो क्वेसन चाहिँ एकदमै गम्भीर छ, सो त्यस कारणले सबैजनाको रियाक्सन पनि चेन्ज हुनसक्छ।
हजुर ma'am, okay ma'am, okay या
question रहेको छ, तपाईँहरू दुइटामा भ्लग सुरुमा खोल्नु कसले खोलेको युट्युब च्यानल?
मैले चाहिँ होइन, मैले हो खोलेको, मैले खोलेको, उसले चाहिँ पछि खोलेको, उसले चाहिँ सर्ट टाइम मिठो टाइममा खोलेको, मैले चाहिँ लङ टाइममा खोलेको।
रोशनले हो।
तपाईँको अब तपाईँले युट्युबलाई नै करियर सोचेर अगाडि बढिरहनु भएको छ कि केही समयको लागि?
अब सोच्न त सोचिरहेको छु। भाउजूलाई हँसाउनु के? अब के रे भाउजू,
म्याम भन्नु न एकैछिनलाई।
ए के रे म्याम?
तपाईँले चाहिँ युट्युबलाई चाहिँ अब मेरो अब यसलाई नै मैले करियर सोच्छु, अब क्रेजी टिममा त सबैजनाले युट्युबलाई त एकदमै धेरै सिरियसली नै लिएर अघि बढिरहनु भएको छ। त्यसमा एउटा हाउडे देख्ने भनेको तपाईँ नै हो। अब सबैजना
होइन, उसले पनि सिरियस लिइरहेछ अहिलेको टाइममा।
होइन, उहाँले चाहिँ यो समयमा चाहिँ एकदमै धेरै मेहनत छ उहाँको पनि, म मेहनत छैन भन्दिनँ अब, तर पहिला उहाँको मेहनत कम हुनाले चाहिँ अब उहाँ
मैले चाहिँ अहिले के सोचिरहेको भन्दाखेरि अब मेरो जुन मलाई माया गर्ने मेरो फ्यामिलीहरू हेरिरहनु भएको छ, उहाँहरूले गर्दा चाहिँ छोड्नु मन लागेन।
हजुर
अब बिचमा आएर अब के होइन, अब बिचमा के अब भयो भने चाहिँ छोड्न सक्छु होला, I think.
ए छोड्न सक्छु भन्ने सम्भावना छ।
छ, तर अहिले चाहिँ छोड्न सक्दिनँ, किनभने उहाँको मायाहरू चाहिँ माया र साथ सपोर्ट होइन,
पछि पनि त उहाँहरूको माया हुन्छ नि त, पछि झन् धेरै हुन पनि सक्छ।
माया उहाँहरूको मायाले चाहिँ म छोड्न नछोड्ने सोचिरहेको छु।
हो।
हजुर।
ल, thank you. अनि यो क्वेसन चाहिँ धेरैजनाको डिमान्ड नै थियो र मैले आज प्रतीक्षालाई सोधि पनि हालेँ। अनि किन सिरियस छौ तिमी?
तिमीले कुरा सोद्धा त मेरो मुटु नै निस्किन्छ त अनि।
ल सुन्नु,
अनि मैले तपाईँलाई यो क्वेसन सोधेर मलाई कराउँदा पनि नकराउनु, मतलब अब यो क्वेसन है, तपाईँको स्टार्टिङ युट्युब स्टार्टिङ गर्दाखेरि चाहिँ मैले यो युट्युबलाई कन्टिन्यू दिन सक्छु अब केबाट, मतलब कुन मोबाइलबाट स्टार्टिङ गर्थ्यौ तिमीले युट्युब? तिमीले युट्युब च्यानल खोलेर स्टार्टिङ गर्दा
कुनबाट गरेको थिएँ मैले? त्यति बेला मैले नितुकै मोबाइलबाट गरेको थिएँ है। मैले आफूले एडिट चाहिँ आफ्नो
होइन, एन्ड्रोइड थियो क्या तिम्रोमा? तिमीसँग एन्ड्रोइड थियो त्यति बेला स्टार्टिङ गरे हो क्या?
म्यामलाई पनि थाहा कि
होला, मलाई नि एक्ज्याक्टली थाहा भएन, तर
अनि त्यो पल मतलब अब त्यति बेला तिमीसँग जुन अब मोबाइलहरू थिएन है त्यो बेलामा, यो क्वेसन सोधेकोमा सरी, बट मलाई उसको अब त्यो 50K पुगेछ नि त, ऊ पनि एकदमै खुसी छ, त्यस कारणले पनि सोधेको। अनि अब त्यो पल सम्झिँदा आज के भन्न चाहन्छु? आज तिमीसँग सबै छ, अब यो ठाउँमा पुगेको छौ, तर त्यो दिन सम्झिँदा चाहिँ के भन्न चाहन्छु?
त्यो दिन सम्झिँदा नि अब त्यतिखेर चाहिँ त्यो केही पनि नहुँदा त्यो मलाई नरमाइलो हुन्थ्यो, तर पछि पछि गरिसकेपछि चाहिँ अब दाइले पनि सपोर्ट गर्नुभयो, तिमीले पनि गर्यौ र सबैजनाले गर्नुभयो। त्यो भएर म आज यहाँ पनि छु। सबैभन्दा ठुलो thanks चाहिँ अब तपाईँलाई र तपाईँलाई छ, अनि अब क्रेजी टिमलाई त अझै नै भयो। सो सबैजनालाई thank you. म जे छु त्यो छु, सबै हजुरहरूको कारणले छु, त्यही भएर मैले धेरै बोल्नै चाहिनँ,
चाहिएन? तिमी चाहिँ त्यही खुसी चाहिँ छौ होला नि अब।
चाहिएन।
धेरै नै खुसी छु। I'm so happy.
तपाईँको स्टार्टिङ केबाट थियो ब्लग?
मेरो स्टार्टिङ चाहिँ मेरो M21 मलबाट थियो, कालो कलरको।
M21बाट थियो
उहाँ हजुर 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 म्यामहरूलाई पनि थाहा। त्यतिखेर हामी उता काठमाडौँ मेरी बासेको सुटिङमा जाँदाखेरि त्यतिखेर यसरी मैले गरेको थिएँ।
काठमाडौँ।
यसरी मैले त यसरी नै आउँथेन यसरी गर्नु, मैले त यसले सिकायो, उसले हो, यसले हो यसरी गर्नु।
अनि त्यो
मैले सेल्फी हान्थेँ, यसरी सेल्फी हान्दै भ्लग बनाउँदै हिँड्थेँ। ठिक छ, अब दाइले सिकायो, अब बिस्तारै गयो पुरा।
स्टार्टिङ तेरो भ्लगको त तँबाट है, तर गर्नु त पहिला मबाट, मेरो भ्लगमा नि बोल्दा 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 बोलिरहन्थिस् नि त।
पहिला चाहिँ खास गरी सुरुमा चाहिँ म दाइकोमा मैले खोल्थिनँ, दाइकोबाटै गर्थेँ। पछि पछि चाहिँ मैले M21बाट जुन त हाम्रो 50K पुगेको थियो नि, त्यतिखेर उहाँ मेरो पास सुटिङ जाँदा थिएँ, मैले यस्तै सेल्फी हान्दै बनाउँथेँ नि त, त्यतिखेर हो।
हजुर हजुर,
अनि त्यही
यसलाई चाहिँ हामीले धेरै गाली गरेर बनाएको भ्लग चाहिँ।
हामीले चाहिँ हजुरहरूले भनौँ न धेरै माया दिनुभयो हजुरहरूले दुईजना।
यसले चाहिँ भ्लग गर्ने इन्ट्रेस्टमा थिएन।
मलाई एकैछिन नभनौँ, म तपाईँलाई चिन्दिनँ अब।
होइन, ए मेरो भाउजू र मेरो दाइले चाहिँ एकदम सपोर्ट दियो।
अनि अब रमाइलो कुरा पनि हुनसक्छ यसमा, अब स्याड पनि हुनसक्छ। साथसाथै म अब म्यामलाई अर्को क्वेसन सोध्न जाँदैछु। मायामा धोका खानु भएको छ?
रुन लाउनु भयो त उहाँ त।
होइन म्याम नरुनु,
त्यो मैले योभन्दा अगाडिको भ्लगमा नि भनेको छु, त्यस्तो धोका पाएको भनेर धोका पाएको होइन, उसको लाइफदेखि म आफै हट्दिएको कि कोही थर्ड पर्सन आएपछि आफू हट्नु राम्रो हो नि त। त्यो भएर चाहिँ उसको लाइफदेखि म हट्दिएको। अब धोका त धोकै भनौँ, त्यो पनि एक प्रकारको धोकै हो। अनि उसको लाइफदेखि चाहिँ म हटेको, त्यसपछि चाहिँ मलाई
त्यो अहिलेको कुरा कि पछिको? पहिलाको होइन, अहिलेको कुरा कि पहिलाको भन्नु खोजेको?
कस्तो हो अहिलेको चाहिँ?
हजुरले चाहिँ कसरी सोध्नुभएको, पहिलाको सोध्नुभएको
मैले भनेको अब तिमी अब यो जन्मेबाट अहिलेसम्म, अब जन्मिँदा त लभ परेको थिएन होला, तर तिमी बुझ्ने जब तिम्रो लभ पऱ्यो नि, जब तिमी मायामा पऱ्यौ, त्यसपछि चाहिँ यसरी मायामा धोका चाहिँ खाछौ भन्न खोजेको।
यस्तो बेसमारी त खाएन भनिहाल्यो त, त्यही हो एउटा।
हजुर, त्यसपछि अहिलेसम्म खाएको छैनौ?
त्यसपछि अहिलेसम्म खान नपरोस्, लभै परेको छैन।
लभै परेको छैन कि धोकै खाएको छैनौ?
सिङ्गल छ? ए सिङ्गल
अब त मलाई ढुङ्गाले हान्छन् होला हौ सिङ्गल छु भन्दा नि।
अनि सरलाई पनि म क्वेसन सोध्न गएँ।
हुन्छ म्याम।
अनि कहिल्यै साथीभाइबाट हेला भएर एकान्तमा कोठामा रुनु भएको छ?
त्यस्तो केटाहरूले चाहिँ मलाई हेला गरे छैनन् अब, किनभने साथी
ल ल हाँस्नु।
किन हाँस्छु तिमी? साथीको कुरा भइरहेको। साथीहरूसँग साथीहरूले चाहिँ त्यस्तो धोका देखाएनन् मलाई कहिले नि। अब त्यही हो, अब दिन त देखाइनन्, अब दिन नपरोस् के के हो
सिरियस भन्ने त नामै छैन म त।
होइन र दाइ। अब धोका कसरी देखाइन साथीहरू, त्यस्तो रुन नि पऱ्यो होइन। अब कुनै टाइममा रोको होला, तर त्यस्तो साह्रो याद त छैन मलाई। त्यो साथीहरू चाहिँ भनौँ न त्यस्तो छैन मेरो साथीहरू चाहिँ। मेरो साथीहरू भनेको सानो कुराहरू भयो भने बाँडेर खाने त्यस्तो, तर दाइ चाहिँ त्यस्तो छैन, बाँडेर खान्छु भन्छ। ल
साथीभाइसँग अब पुरानो दोस्ती भएर पनि अहिले यो अवस्थामा चाहिँ कहिल्यै साथीभाइबाट अब हेला त हुनुभएको छैन, तपाईँ भनि नै हाल्नुभयो। कहिलेकाहीँ अब मन दुखाउन्न भने पनि दुखाइन्छ, कहिलेकाहीँ त्यस्तो बेसमरी मन कसैले दुखाएको छ?
त्यस्तो बेसरी मन चाहिँ खै साह्रो
केही कुरामा अब तपाईँलाई मेरो साथीले यो नगर्दै हुन्थ्यो, यहाँ नगइदिए हुन्थ्यो, यससँग नबोल्दै हुन्थ्यो भन्ने क्रममा त्यो गलत ठाउँमा साथी जाँदैछ, तपाईँले सम्झाउँदा तपाईँ नै नराम्रो भएको त्यो पलहरू छ?
त्यस्तो नराम्रो त भएन, त्यस्तो नजाऊ चाहिँ भनेको मैले साथीलाई के साथीलाई भनेको। साथीले चाहिँ अब मान्नुपर्छ, साथीले हेरिरहनु होला भ्लग, अब होइन, मान्नुपर्छ है साथी, त्यस्तो चाहिँ गर्नुहुन्न, बुझ, तिमीले नि बुझ्नुपर्छ, मैले नि बुझ्नुपर्छ। ल त्यही नै हो।
हजुर, तपाईँले कसलाई भन्न खोज्नु भएको हामीलाई
त्यो मान्छे चाहिँ भन्न होइन, नाम चाहिँ भन्नुहुन्न।
हजुर, अनि म अब धेरै अब कति बेला कति बेला मैले रमाइलो क्वेसनहरू पनि सोध्छु। अब चाहिँ म म्यामलाई रमाइलो क्वेसन सोध्न गइरहेको छु। तपाईँ 12 क्लासमा ब्याक लागेर इक्जाम दिएर पनि फेरि ब्याक लागेर इक्जाम दिनु जानुको कारण के हो?
नपढेर।
नपढेर भन्नाले नि कस्तो भन्दाखेरि
नआएर हो?
म भन्दैछु नि, म एक्सप्लेन गर्दैछु नि त,
बोयफ्रेन्डको होला
यस,
तिमी यहाँ ठुलो कुरा गर्नुपर्छ भन्ने कहाँ छ?
एकछिन एकछिन एकछिन, ल ल ल
ल, प्रकाश हो कि के हो र यो लड्ने ठाउँ हो?
हामीलाई नि थाहा पोडकास्ट हो भन्ने।
ल ल ल,
कस्तो भयो भन्दाखेरि सुरुचोटि मैले इक्जाम दिँदा चाहिँ राम्रोसँग दिएको थिएँ। मैले त्यो बेलामा जब गर्थेँ, जब धरी छोडेर इक्जाम राम्रोसँग दिन्छु भनेर पढेको, बट मलाई दुईवटा लाग्यो। दुईवटा दिँदा फेरि एउटा लाग्यो।
तिमीलाई फेरि एउटा पनि लाग्यो,
लाजमर्दो कुरा हो, त्यही पनि म भन्छु। अनि फेरि लाग्यो,
फेरि लाग्यो।
होइन त्यो भनेको त एउटा सक्सेसलाई रिभेन्ज पनि गर्छ नि त, हार मार्नुहुन्न भन्ने।
अनि फेरि लागेपछि अनि मैले चाहिँ कस्तो सोचेँ भन्दाखेरि त्यो चाहिँ मैले कटाउँछु र अब जतिवटै ट्याग लाएर आए पनि एउटा सर्टिफिकेट पाइसकेपछि अब मान्छेलाई हुन्छ नि त, त्यो पाएपछि अब त्यो गर्छु भन्ने हुन्छ नि त।
हो,
अब मैले चाहिँ त्यो सोचेर गरेको थिएँ। अब त्यो बेलामा पनि म टुप्लुक्क पास भएँ, ठिक छ, टुप्लुक्क पास भए पनि भयो। अनि त्यही थियो, टुप्लुक्क पास चाहिँ भएँ है।
त्यही हो सर।
मलाई
अनि अब हुन त तपाईँलाई टिकटक तपाईँ
त्यसको रियाक्सन हेर न, टुवेल्भ भन्ने बित्तिकै।
अब चल्दो पल्दो अहिलेको एकदमै नेपालमा मानिनु भएको भ्लगर भएर पनि होला, प्रायः केटीहरूले तपाईँको अब स्टोरीहरू, फेक भ्लगरहरू, अब यस्तो केटा पाए हुन्थ्यो भनेर त टिकटकहरू इन्स्टामा हालि नै हाल्छन्। त्यो हाल्दा आफूलाई कतिको त्यो हुन्छ नि त, त्यो सबै केटीहरूले हाल्दाखेरि कहिले गर्लफ्रेन्डसँग झगडा परेछ?
यस्तो गर्लफ्रेन्डसँग झगडा किन पर्ने? म गर्लफ्रेन्डसँग बोल्दै बोल्दिनँ पहिला कुरो, होइन, कहिले बोल्दिनँ होइन त्यस्तो। अब यस्तो हो, अब त्यो त गर्लफ्रेन्ड नराम्रो सुन्नु, त्यो गर्लफ्रेन्डको नराम्रो हो नि होइन र। अब मलाई त उहाँहरूले मलाई होइन माया गरेर पो उनीहरूले हाल्नुभयो, मलाई माया गर्नुहुन्छ, मलाई यता मैले गल्ती गर्दाखेरि उहाँहरूले मलाई भन्नुहुन्छ होइन र, त्यही भएर पो अनि उनीहरूले मलाई भन्ने। अनि अब गर्लफ्रेन्डसँग कसरी कुरा हुन्छ त्यहाँ? अब कोही केटीले भोलि ल I love you भनेर हाल्यो नि के भएर, उहाँले माया गरेर पो मलाई हाल्नु भयो, त्यस्तो नराम्रो नजरले त हाल्नु भएन नि त मलाई, के के हो र।
हजुर।
ल ठिक छ ठिक छ।
त्यही उहाँले मलाई एकदम माया गर्नुहुन्छ।
अनि यो चाहिँ मेरो रमाइलो क्वेसन थियो। अनि अब चाहिँ म म्यामलाई क्वेसन सोध्न जाँदैछु। आमा बाबालाई एकदमै दुःख परेर त्यो दुःख अवस्थामा तिमीले केही सपोर्ट गर्न नसकेर कहिले पनि पछि हटेको छौ? तिम्रो आमा बाबालाई कोही आफन्तले पनि नहेरेर तिम्रो आमा बाबा एक्लो हुँदाखेरि तिम्रो अब तिमी जान्ने बुझ्ने भइसकेपछि त्यो देखेर रोएर पनि आफूले केही गर्न नसकेर पछाडि हटेको छ?
पछाडि हटेको भन्नाले पनि त्यति बेला त अब मैले केही पनि गर्थिनँ, जस्ट एउटा जब गर्थेँ। त्यो बेलामा चाहिँ मैले त्यो कुराहरू सम्झेर चाहिँ मलाई अझै पनि सिरिङ्ग हुन्छ होइन। त्यो सम्झेर चाहिँ मैले गर्छु, म जे गर्छु राम्रोको लागि गर्छु। जोहरूले मलाई वास्ता गर्थेनन्, मेरो फ्यामिलीहरूलाई वास्ता गर्थेनन्, त्यो मान्छेलाई म वास्ता गराउँदैछु र गरिरहेको पनि छन् उहाँहरूले। अनि के भन्न चाहन्छु भन्दाखेरि त्यतिखेर चाहिँ अब त्यस्तै हुन्छ नि त, वास्ता नगर्ने त्यो मान्छेहरूलाई चाहिँ मैले अहिले सम्झेर बसिरहेको छु। र त्यो टाइममा चाहिँ मैले त्यसरी साथ चाहिँदाखेरि साथ नदिनेहरूले त अब धेरै नै हुन्छन्। आफन्तीहरू कहिले पनि आफ्नो बनाउँछु भनेर हुँदै हुँदैन कि अब कसरी कसरी कुरामा त्यो आफन्तीहरू उस भइरहेको हुन्छ नि त। अब कहिले पैसाको कुराले, कहिले के को कुराले त्यो भइरहेको हुन्छ। त्यो चाहिँ मैले मनमा राखेको छु र त्यो एक दिन म गरेर देखाउने छु। त्यसपछि म आफन्तीलाई खोजेर यी मैले यो गरेँ भनेर म देखाउँछु त्यसपछि चाहिँ।
मैले चाहिँ रोशनलाई सोधिहालेँ, ब्याकबाट पनि सोध्नु पाइन्छ होइन। तेरो लाइफमा स्पेसली यो ड्याड अहिले होइन, अब नेपाल आउँदै हुनुहुन्छ, धेरै पनि छैन,
हजुर, या या
कुनै दिन तैँले बाबालाई सम्झेर रोएको दिन छ कहिले?
छ। म यो कहिले भन्दाखेरि ठ्याक्कै यो जुन मेरो यो मलाई एनजी लगाएको थियो नि, यो मेरो तिनवटा विषय लगाएको थियो नि, हो त्यतिखेर मैले के अरे त्यतिखेर के अरे तिनवटा एनजी लगाएको थियो मलाई। अनि तिनवटा एनजी लगाएको बेला अनि भनौँ न मैले बाबालाई अझै बाबाले मलाई के भन्नुभयो त पढ कति लाग्छ म गर्छु सब, त पढ मात्रै भने होइन। मलाई भित्रबाट फिल भइसक्यो कि मैले त्यति धेरै गरेको थिएँ होइन, तर म पास भइनँ नि त होइन। अब मैले भने नि होइन, म त्यस्तो गरेको मैले त्यो इक्जाम होइन, इभन होइन जसलाई सोद्धा नि हुन्छ कि मेरो कलेजको होइन साथीहरूलाई सोद्धा नि हुन्छ, मैले यति धेरै गरेको तर मलाई फेल बनाएँ नि होइन। जुन कलेजले मलाई होइन ए तेरो यो लाएर चाहिँ तँले रिचेकमा पढाएर चाहिँ तँलाई म बाल दिनुपर्छ भनेर मलाई त्यसले बाल दिएन नि एनजी लाउँदाखेरि। अनि ठिक छ, अब कमेन्टमा पनि मैले एक दुईजना दिइरहेको थिएँ नपढेर ह्यान त्यान भन्नुभएको थियो होइन, त्यस्तो होइन नपढेर होइन हो ल म नपढेरै हो होइन।
होइन यस्तो नि हुन्छ नि त फेरि, तेरो अब लाइफ हो, तैँले त तेरोबाट तैँले बेस्ट देखास् तँलाई लाग्छ होइन, ल तेरो पछाडि भने साथी पनि पास भयो, त्यो अब केरी भयो कसरी भयो, तर कुनै ठाउँमा मेरो पनि फल्ट छ।
मैले पनि केही न केही गरेर त म फेल भएको होला नि त। त्यत्तिकै त अब उनीहरू ल भन्न, अब त्यो स्कुलले तँलाई फेल बनाएर त्यो स्कुललाई त फाइदा त हुने त होइन नि त।
होइन, उहाँले त होइन होला पक्कै नि होइन। अब कस्तो हो कि त्यहाँ डाँट लाउने छ कि अब भन्न आफै होइन र, त्यो डाँट लाउने छ, त्यही भएर हो। त्यो दिन चाहिँ म डेन्जर रोथेँ भनौँ न, हल्का मन चाहिँ डेन्जर रोथेँ, तर रुन चाहिँ रोइनँ म, मन चाहिँ डेन्जर रोथेँ। मम्मीलाई पनि सम्झेँ यसो, अनि अब बाबालाई पनि सम्झेँ अब, किनभने बाबाले त्यत्रो मिहिनेत गरेर पढाएको थियो नि, पढाउनु भएको थियो नि त, बहिनीलाई पनि पढाइरहनु भयो।
बाबालाई चाहिँ सम्झिस् धेरै।
मैले चाहिँ बहिनीलाई भनिदिएको कि अब मलाई हेर नानी, मलाई यस्तो भयो, म फेल भयो, तँ नि भोलि पर्सि यस्तो नभई होइन। मैले अब मभन्दा सानो सानो म त्यही भन्न चाहन्छु, हेर्नु कि मैले त्यत्रो गरेको मान्छे, मैले दुई तिनवटा पेपर थपेको मान्छे नि म फेल भएँ होइन। ठिक छ, केही भएन त, फेल भएर मलाई केही भएन होइन। मैले के सिकेँ भन्दाखेरि, एउटा कुरा चाहिँ के सिकेँ भन्दाखेरि, मैले लाइफमा चाहिँ के सिकेँ भन्दाखेरि, ए हुँदो रहेछ यस्तो चाहिँ। मैले प्रिपेरेसन गरेको थिइनँ, ए हावामा उडाइदिने, ए म त हाउडेबाट हिँडिने, हावामा उडाइदिन्थेँ। अब थाहा पाएँ नि त यस्तो हुँदो रहेछ है, फेल भएपछि अब के गर्नु त, लाइफै छैन, अब सकियो, तिनवटा एनजी लगायो सकियो क्या अब।
अनि तेरो जस्तै अब मम्मीले अब स्टिल त्यो तिम्रो ड्याड त अब जे हो भने 3-4 वर्ष अहिलेको टाइममा धेरै मिल्यो हो नि त। अब जे जस्तो भने पहिलाको टाइममा त अलि दुःखै थियो नि त होइन। त्यो बेला तिमीहरूलाई मम्मीले कहिले च्यापेर, दाजुबहिनीलाई नै च्यापेर कहिले रोएको दिन्छ?
छ रोको त, किनभने मेरोमा धेरै चाहिँ जुन भयो त्यो भने त मैले गाउँ जाँदा त्यो गाउँको समाजहरूले नि त्यस्तो गर्दाखेरि, आफन्तले त्यस्तो गर्दाखेरि मलाई थाहा।
कुनै कुरा त जातको पनि कुरा आउँथ्यो नि होइन?
मम्मीलाई चाहिँ अलि धेरै कुरा जातकोमा अलि उस गरेर मगर हो त्यो केमा त्यो बाहुनहरूले त्यो नचढाउँदो रहेछ नि त, मम्मीलाई अलि उस हुँदो कुलमा नचढाउँदो रहेछ, त्यस्तो त्यस्तो मम्मीलाई भन्दो रहेछ।
स्कुलमा
ठिक छ, अहिले चाहिँ सबैले भनौँ न, सबैले अहिले चाहिँ मिलेछन् सबैजना, सबै परिवार मिलेर बसेको थियो नि त।
दुःख गरेपछि सुख अवश्य आउँदो रहेछ भन्ने चाहिँ भयो।
सुख आउँदो रहेछ। जे भए नि मलाई चाहिँ जहाँसम्म मलाई आउँछ, बाबाले चाहिँ धेरै दुःख गरेर चाहिँ सबैले ए यसले दुःख गरे है, अब सबैले यसलाई च्याप्नुपर्छ भनेर चाहिँ मिले जस्तो लाग्छ। अब होइन त्यो पनि हो कि होइन थाहा छैन अब, होइन र।
अनि मोटे बाबाको भनौँ न एउटा, अब बाबाले त धेरै सपनाहरू पनि देख्नु भएको छ नि त तिमीमाथि होइन। अब कतिले कसको नाम जोड्दैछ, घरि कसको नाम जोड्दैछ, घरि रञ्जित दाईको नाम जोड्दैछ, घरि रोशनको नाम जोडेछ होइन। अब धेरै कुराहरू छ नि त यसमा त। अब लभ परेको हो कि होइन, के हो कसो हो, त्यो त अब सबै कुरा हामीलाई पनि थाहा हुने कुरो हुँदैन होइन। तर पनि कुनै दिन बाबाले भ्लग देखेर घरि तेरो नाम यसरी जोडियो यस्तो भयो कुनै दिन भन्नुभएको छ?
त्यस्तरी चाहिँ अहिलेसम्म भन्नु भएन।
अहिलेसम्म भन्नुभएको छैन है। अनि बाबाको अब सपना म पुरा गर्छु बिस्तारै, मैले केही न केही चाहिँ गर्नु नै पर्छ। अब म सधैँ नेपाल बसेर पनि होला जस्तो चाहिँ मलाई केही लाग्छ छैन, त्यस्तो मनमा कहिले हुन्छ कि हुँदैन?
त्यो त छ।
छ सब बाहिर जानै मन छ, एक न एकचोटि जानै मन छ, जानै छ।
छ, एकचोटि चाहिँ मलाई बाहिर मन जानै छ, जुन नै हालतमा भए पनि जान छ। मैले यहाँ बसेर जुन बाबा मम्मीको दुःख त्यो छु नि त, मैले त्यो फिल गरेको छैन नि त दुःख कस्तो हो भनेर, किनकि मलाई सानैदेखि बाबा मम्मीले एकदमै सुखमा हुर्काउनु भयो। केही चिजको पनि बाबा मम्मीले अहिलेसम्म पनि त्यो चिज मलाई चाहियो है भनेपछि नाइ भन्नुहुन्न कि, जहाँबाट भए पनि खोजिदिनुहुन्छ।
अझ उस्तै गरेर त तिमीभन्दा पनि थोरै कमाउनुहुन्छ होला बाबा मम्मीले, यसो हिसाब गर्ने हो भने त। तर पनि अझै पनि तिमीले बाबा मम्मीसँग पैसा माग्छौ हो।
अँ, त्यो चाहिँ हो। अनि बाबाले कहिले पनि नाइ भन्नुहुन्न। मलाई त्यो कुराहरूले चाहिँ एकदमै उस बनाउँछ। जब म बाहिर जान्छु र कमाउँछु त्यसपछि म बाबालाई सबै कुरा पुरा गर्छु भन्ने छ।
ठिक छ,
तिमीलाई अहिलेसम्म पनि बाबाको यो सपना चाहिँ मतलब बाबाको इच्छा चाहना हुन्छ नि त, तिमीलाई त अब इच्छा चाहना बाबाले पुरा गरिदिइरहनु भएको छ, जानुपर्ने ठाउँमा जाऊ भन्नुभएको छ, लाउनु पर्ने ठाउँमा लगाऊ भन्नुभएको छ। बाबालाई चाहिँ केही कुरा लिनु मन छ, लगाउनु मन छ भन्ने तिमीलाई थाहा छ, तर बाबा चाहिँ त्यो लिन लगाउन पाउनु भएको छैन, तिमीलाई त्यो दिनु मन छ, केही त्यस्तो छ?
मतलब बुझिनँ क्वेसन।
आफ्नो मनबाट केही दिन मन छ?
बाबालाई चाहिँ केही कुरा लिनको लागि या केही तिमीले त्यो कुरा तिमीलाई थाहा छ कि लाइक अब तिम्रो बाबालाई केही मन परिरहेछ तर त्यो लिनको लागि बाबासँग बजेट छैन, केही बाबाको इच्छा चाहना तिमीले चाहिँ मैले कमाएपछि त्यो चाहिँ दिन्छु भन्ने केही त्यस्तो छ?
त्यस्तो चाहिँ अहिलेसम्म मैले थाहा पाएको छैन। मलाई चाहिँ कस्तो भन्दाखेरि अहिले बाबाले फिलहाललाई घर उस गर्नुभएको छ नि त, जग्गा लिनुभएको छ नि, त्यहाँ चाहिँ म आफूले बाबाको एक रुपियाँ पैसा पनि नै, म आफू बाहिर गएर खटेर त्यहाँ चाहिँ घर बनाउनु मेरो इच्छा त्यति हो।
ठिक छ, नाइस।
बाबाको त्यो सपना पुरा गरिदिए पनि बाबा धेरै ह्याप्पी।
अनि सर, अनि तपाईँलाई
म्याडम
सिरियस कुरा हुँदा हाँसिदिन्छ।
चाहिँ अब आमाको दुःख पनि देखि नै रहनु भएको छ, अब बाबाले त कमाइरहनु भएको छ, तपाईँहरूलाई पालि नै रहनु भएको छ, अहिले तपाईँहरूलाई दुःख त्यस्तो पनि केही पनि छैन नि त, तर पनि अब बाबा आउँदै हुनुहुन्छ नि त, आफ्नै कमाइले चाहिँ बाबालाई कतै लान्छु या केही दिन्छु भन्ने त्यस्तो केही इच्छा छ?
छ, धेरै छ। अब जुन ठाउँमा अब हामी जान्छौँ नि, जुन ठाउँमा जान्छौँ त्यहाँ अब छोरोले पैसा झिकाले है, छोरो अब भएछ, अब मैले यसलाई त्यति दिइराख्नु पर्दैन, यसले अब लाइफ बुझ्यो भनेर भन्छ नि त बाबुले।
के छ?
त्यस्तो गर्नु मन छ। अब बाबुले अब तपाईँले पहिल्यैबाट बाइक बाइक भन्नुभयो, त्यो बाइक नि अब आफूले क्या आफ्नै पैसाले किन्नु मन छ, टन्नै छ कुराहरू। अब
त्यो अब एउटा कुरो चाहिँ जस्तो स्टिल अब तेरो बाबाले त अब भन्नु न तँलाई त गरिरहनु भएको छ होइन, भोलिको टाइममा अब बाहिर गएर त सबै मान्छे सही पनि हुन्छ भन्ने हुँदैन नि त। कस्तो भन्दाखेरि अब बाबाले पनि दुःख गर्दा गर्दा कुनै दिन गाह्रो समस्या होला होइन, त्यो दिनमा चाहिँ अब नेपाल आयो भने चाहिँ बाबालाई पहिला सुरु के गर्नु मन छ होइन, कस्तो भेटेर के भन्न मन छ?
बाबालाई के भन्नु मन छ भन्नाले अहिले चाहिँ त्यो भन्नु मन छैन, पछि के बाबा जुन अब बुढो भएपछि चाहिँ म गएपछि चाहिँ कमाउन गएपछि चाहिँ बाबालाई चाहिँ के भन्नु मन छैन, कमाउन गएपछि चाहिँ अब तपाईँ रेस्ट गर्नु, म गर्छु, अब गर्ने के भन्ने हो, मम्मीलाई म हेर्छु, बहिनीलाई म हेर्छु होइन, बाबा तपाईँ पनि बस्नु, त्यो भन्नु चाहिँ मन छ। अनि अहिले चाहिँ बाबालाई के भन्नु मन छ भन्दाखेरि अब अहिले चाहिँ झ्याप्पै के भन्नु मन छ भन्दाखेरि बाबालाई त्यस्तो केही नै भन्नु मन छैन बाबालाई भन्न त, त्यो पनि केही छैन।
मोटी रोशनको बाबा आउँदै हुनुहुन्छ होइन, ससुरा बा भनेर भेट्नु मन छ कि रोशनको बाबा आउँदा कस्तो? अब होइन, रोशनको यदि रोशनको परिवारमा तिमीलाई रोशनको परिवारबाट चाहिँ म चाहिँ तिमीलाई बुहारीको तरिकाले स्वीकार्छु भन्यो भने जान मन छ कि छैन?
अङ्कल भनेर भेट्न मन
कस्तो खालको क्वेसन हो?
होइन सोधिहालेँ के भएन, म चाहिँ बुहारी नै बनेर स्वीकार्छु नानीलाई।
होइन अङ्कल आन्टीले अब तिमीहरूको यो युट्युबमा नाम जोडिरहेको छ नि त, अब तिमीहरू दुईजनालाई थाहा छ कि तिमीहरू कपाल होइन, तर प्रायःले कपाल सोध्नु भएको छ, कता कता बाबा मम्मीको मनमा पनि त चस्को परिरहेको छ कि।
त्यो कुरामा यदि भयो भने चाहिँ जान मन छ कि छैन?
अनि बाबाले चाहिँ यो युट्युबकै देखेकै क्रममा चाहिँ यो दुईजनाको चाहिँ जोडी मिल्छ है भनेर आएर कुरा चलाउनु भयो भने या तिमीहरूको चाहिँ जोडी मिल्छ है भन्यो भने चाहिँ तिमीहरू के जान मन छ?
जान मन छ कि छैन?
मेरो फ्यामिलीले यस भन्छ भने ओके,
ओके, अनि तिम्रो फ्यामिलीले यस भन्नु भने
त्यति बेलै थाहा हुन्छ, सिचुएसन जति बेला आउँछ त्यति बेला
अनि जानु मन छ कि छैन? तिम्रो पर्सनल ओपिनियनले अब फ्यामिलीले मान्यो अरे, अब तिमीले नि त मान्नु भएन नि त, परिवारले मात्र मानेर भएन, जान्छौ?
त्यो त पहिला रोशनले लैजानु पऱ्यो, लैजान्छु म भन्नु नि पऱ्यो नि।
भनेपछि जान मन रहेछ, लाजौँ कि लाजौँ भने
ल रोशन, पछियाको फ्यामिलीबाट त्यही आएको क्वेसन सोधेँ होइन, पछियाको फ्यामिलीबाट होइन प्रतीक्षाको फ्यामिलीबाट तँलाई के आयो भने निम्तो के अब भनौँ न, ल अब चाहिँ मेरो छोरी चाहिँ अब सम्धि सम्धिनी बन्न पर्यो भनेर यसरी ल बुढाबुढी जस्तो हुनु पर्यो भनेर भने आयो भने चाहिँ त जान्छस्, बिहा गर्छस्?
के अनि उसलाई लिएर आएर चाहिँ के अनि के बाउसँग पैसा माग्ने, बाबा उसले गर्ने भनेर कमाउँदैन।
अब उसलाई लिएर आउँछस् कि आउन्नस्? होइन ल तैँले कमाउँछस् पनि, होइन कमाउँछस् पनि क्या, अहिले छोड्न ल कमाउँछस् पनि।
होइन होइन ल, त्यो कमाउने नकमाउनेको यहाँ कुरै आएको छैन नि त। तपाईँहरूको दुवैजनाको फ्यामिली एकजुट भएर चाहिँ तिमीहरू दुईजना चाहिँ एक हुनुपर्छ है भन्यो भने तँलाई तपाईँ चाहिँ प्रतीक्षालाई ल्याउनुपर्छ भन्यो भने नि
के त ओके छस् कि नै?
अब यस्तो अहिले कमाउने छैन, अब के कस्तो ओके हो कमाउनु,
कमाउनेको कुरै आएन त यहाँ।
कमाउनेको कुरै भएन, त्यो भएन, जस्ट फ्यामिलीले चाहिँ अब बिहे गर्नु पर्यो।
कमाउने कस्तो भन्नाले जा फ्यामिलीले म जान्न, पहिला कमाउनु परेन पैसा, पैसा कमाएर पो अनि बल्ल अनि
रोशन सर चाहिँ यो क्वेसनमा चाहिँ कता कता अड्किनु भएको छ, किनकि हाललाई चाहिँ उहाँले भ्लगमा उहाँको गर्लफ्रेन्ड छ भनि नै रहनु भएको छ। हामी यो क्वेसन सोध्नु पनि मूर्खता हो।
त्यही भएर पनि गर्लफ्रेन्ड रिसाउँछ भनेर होला।
सो उहाँलाई चाहिँ अब गर्लफ्रेन्डको पनि अब अलि चिन्ता पनि भयो होला, कतै यो भ्लग हेरेर गर्लफ्रेन्डले ब्रेकअप दिइहाल्छ कि भन्ने पनि चिन्ता हुन्छ नि त। अब
ढुक्क बस,
किन के भयो?
तिम्रो ब्रेकअप भयो भने म चार्ज मिलाइदिन्छु,
तिम्रो ब्रेकअप भयो भने म मिल्छु भने क्या अहिले फेरि।
किन म मिल्छु र साइडको जस्तो म सिङ्गल मान्छे।
हाम्रो रमाइलो कुरा धेरै नै भयो। म चाहिँ मोटीलाई अर्को क्वेसन होइन, म चाहिँ सरी उहाँलाई सोध्ने पालो होइन।
खाने मोटी मोटी नभन कि उसलाई नि सोध, मलाई त 3-4 चोटि एउटैचोटि भइसक्यो।
ल ल ल, म चाहिँ सरलाई सोध्न चाहन्छु क्वेसन। अनि यो क्वेसन चाहिँ अब सिरियस सोधौँ कि अलि उनी सोधौँ भने उहाँ चाहिँ कहिले पनि सिरियस हुने मान्छे होइन है।
होइन म सिरियस एकदम अहिले। ल या ल सुन्नु न।
कहिले पनि अब यो क्वेसन सायद बारम्बार पनि भएको छ होला, नहाँस्नु प्लिज।
ल ल ल
तपाईँ चाहिँ अब तपाईँ र बहिनी मात्र होइन, कहिले पनि बहिनीको कारणले गर्दा एकदम बेसमारी गिल्टी फिल गरेर चाहिँ लाइक अब बहिनीको त अहिले बहिनी त सानै नै हुनुहुन्छ नि त, तपाईँ त एकदमै बुझ्ने हुनुहुन्छ, बुझ्ने त खासै हुनुहुन्न, तर पनि अब बहिनीदेखि त तपाईँ बुझ्ने नै हुनुहुन्छ।
हजुर
बहिनीले अब बाबा मम्मीलाई दुःख दिएको कुनै पल कुनै क्षण पनि हुनसक्छ र तपाईँलाई पनि अब त्यो कुराले चित्त दुखिरहेको पनि हुनसक्छ। बहिनीसँग केही गुनासो छ?
छ बहिनीसँग मम्मीलाई अलिक चित्त दुखाउँछ, त्यही हो। त्यो मम्मीलाई बिचरा बाबाले पनि भन्नुहुन्छ फोन गरेर, मम्मीलाई किन चित्त दुखाउँछस् बिचरा, मम्मीको कोही पनि छैन भन्नुहुन्छ बाबाले। मम्मीको छैन नि त, मम्मी हजुर मम्मी हुनुहुन्न, अनि नदुखा चित्त, मम्मीलाई कति हेला गर्छस् मलाई भन्नुहुन्छ, दुःख नदे, बाहिर धेरै ननिस्कि, मम्मीसँगै बस्न, के खाने हो के लाउने हो बस मम्मीसँगै भन्नुहुन्छ। फोन गरेर बाबाले भनिरहेको हुन्छ। बहिनीले नै हल्का अलिक धेरै नै गर्छ क्या, मम्मीको मोबाइल लिएर गइदिने, यताउति गइदिने मम्मीले होइन, जे भने बाबासँग बोल्नु, मम्मीलाई पनि बोल्नु मन लाग्छ नि त आफ्नो बुढासँग।
जस बहिनीलाई के मेसेज दिन चाहन्छस्, तिमी सुध्रियो त्यो टाइपको?
त्यही हो, तिमी धेरै ननिस्क बाहिर, दाइले जहाँ भन्छ त्यहीँ जाऊ, दाइले जे भन्छ त्यही गर, मम्मीले जे भन्छ त्यही खाऊ, मम्मीले जे दिन्छ त्यही लाऊ, त्यही त मम्मीले धेरै दुःख नदेऊ बिचरा, मम्मीको को र, बाबाको छ आमा, हजुरआमा हुनुहुन्छ, मम्मीको त को र, मम्मीको छ भने त बाबा हुनुहुन्छ, त्यही पनि मम्मीको आमा त बिचरा मम्मी जन्म बित्तिकै मर्या हो नि त बिचरा। अनि त्यही भएर म बाबाले भन्नुहुन्छ कि कहिले कहिले फोन गरेको बेला मम्मी कोही छैन किन दुःख दिन्छस् भनेर भन्नुहुन्छ कि।
ठिक छ।
बोल्ने
कहिले पनि मम्मीलाई अब यो क्वेसन सोध्नु म गलत थिएँ कि क्वेसन गलत थियो? कहिले पनि मम्मीलाई चाहिँ अब तपाईँले भन्नुभयो नि त मम्मी जन्मिँदा बित्तिकै आमा बित्नु भएको भनेर, कहिले पनि मम्मी माइतीबाट हेलित भएर कुनै पनि चाडपर्वमा एक्लै बसेर रुनु भएको छ?
मम्मी त्यस्तो त छैन, मम्मीको त्यस्तो।
जे सपोर्टै छ, माइती सपोर्टिभ नै छ।
मम्मीको दाइहरूले पनि सपोर्ट गर्नुहुन्छ, ठुलो मामा चाहिँ सपोर्ट गर्नुहुन्छ, सानो मामा चाहिँ त्यस्तै हो, अरूले पनि सपोर्ट गर्छन्, त्यस्तो छैन मम्मीको चाहिँ बरु।
ठुलो मामा चाहिँ सबभन्दा बेस्ट सपोर्टिभ नै जस्तो लाग्छ।
ठुलो मामा चाहिँ लास्ट सपोर्ट गर्नुहुन्छ मेरो मम्मीलाई केही पऱ्यो भने। अस्ति नै एकचोटि बाबाको र मम्मीको त हुँदा नि मेरो बहिनीलाई के भयो भने म मारिदिन्छु जसलाई भनेर भन्नुभएको थियो कि। मेरो मामा चाहिँ लास्ट सपोर्ट गर्नुहुन्छ, मलाई पनि माया गर्नुहुन्छ, मम्मीलाई पनि माया गर्नुहुन्छ। त्यो छोरा त्यस्तो ल अर्को भन्नुहुन्छ।
अब चाहिँ म प्रतीक्षा म्यामलाई सोध्न गएँ क्वेसन। अनि अब अहिलेको टाइममा त बाबाले पनि कमाउनु नै भएको छ, मम्मी पनि गर्न सक्ने हुनुहुन्छ, भाइ पढ्दैछन्, तिमीले पनि गर्न सकेको छौ। कुनै दिन यस्तो दिन आउला रे जब मम्मीले पनि नसक्नु हुने, बाबाले पनि नसक्नु हुने, सिर्फ भाइ पनि अब पढ्दैछन्, भाइले पनि सक्दैनन्, गर्नुपर्ने तिमी छौ। बाबाको हातमा पनि अब केही पनि छैन, बाबाले मैले सक्दिनँ भनेर हारेर बस्नु भएको छ, मम्मीले पनि सक्दिनँ भनेर बस्नु भएको छ। अब त्यो बेलामा चाहिँ अब भाइले पनि सक्दैनन्, तिमीले चाहिँ अब त्यो बेलामा अब आँट लिएर म चाहिँ गरेर फ्यामिलीलाई पाल्छु भन्न सक्ने आँट तिमीमा छ? बाबा मम्मी एकदमै नसक्ने हुँदा?
अफकोर्स छ।
अनि त्यो क्वेसन सँगसँगै अर्को क्वेसन जोडेँ। ल अब उमेर भएको पनि छ र कुनै दिन तिमीलाई कोही मन परेर बाबा मम्मीकै सहमतिमा तिमी गइहाल्यौ अरे, ल बिहे गरिहाल्यौ अरे, तर तिमी बिहे गरेर गइसकेपछि चाहिँ फ्यामिलीमा केही बाधा आउला, अडचन आउला, तिमीमा यो सिचुएसन आउला कि तिमीले अब कुनै न कुनै एउटा जब त गर्छौ तिमीले बिहे गरे पनि, त्यो जब गरेर चाहिँ तिमीले हाफ पेमेन्ट चाहिँ घरमा राखेको छौ भने हाफ पेमेन्ट चाहिँ माइतीमा दिनुपर्ने स्थिति पनि आउला कि। त्यो स्थितिमा अब तिमीलाई फ्यामिलीबाट चाहिँ सपोर्ट छैन, तिमीले अब तिम्रो बाबा आमालाई हेर्नुपर्छ भन्ने सपोर्ट छैन, त्यो सिचुएसनमा के गर्छौ?
मतलब
अब बिहा गरेर तिमी गइसक्यौ, अब परिवारलाई हेर्नुपर्छ, परिवारलाई नि त हेर्नु पऱ्यो नि त, केही कुरा हेर्नु पर्ला होइन।
तिमी बिहे गरेर तिमी बिहे गरेर जानुभन्दा अगाडि चाहिँ बाबाले पनि गर्न सक्नुहुन्छ।
हुन त हुन त त्यो कहिले पनि हुँदैन, किनभने कस्तो हो भने अब एउटा घरमा गइसकेपछि अर्को घरलाई यो गर्छु भनेर अलिक गाह्रो नै हुन्छ।
केस पनि चलिरहेको छ कि।
तर होइन, गाह्रो अभियसली पनि हुन्छ, किन भन्दाखेरि
कस्तो भन्दाखेरि गाह्रो आएपछि अब त्यतिखेर सोचिन्छ कि यो
त्यो बेला अब आफ्नो बुढा कन्भिन्सिङ भयो भने त त्यो त मिलिहाल्छ नि।
त्यो है।
बुढाले मान्ला नि भने।
उसलाई चाहिँ सबै
भनेको।
अब जस्तै मान्छेलाई पनि अब त्यस्तो अबुझ त कोही पनि हुँदैन नि है, यस्तो प्रब्लम छ भनेपछि त अब त्यसरी साथ दिएर आइसकेपछि त अब उसले पनि त नदिने त कुरा हुँदैन नि त। आफूले त्यो जे यति हो कि उसले कन्भिन्स गराउन सक्नु पर्यो भन्ने कुरा हो।
तिम्रो बोयफ्रेन्ड मलाई थाहा को भनेर छैन छैन, त्यस्तो तिम्रो बोयफ्रेन्ड त्यस्तो छैन। अब म नराम्रो भन्ने त।
अनि रोशनलाई पनि यो क्वेसन सोध्न चाहेँ, तपाईँले अहिले जसलाई माया गरिरहनु भएको छ भोलि तपाईँको त्यहीसँग बिहे होला अरे, तर बिहे गरिसकेपछि तपाईँहरूको सम्बन्धमा फ्यामिलीको कारणले केही बाधा होला अरे, तपाईँले त्यो सिचुएसनमा अब मानौँ अहिले राम्रै चलिरहेको सुरु सुरुमा, पछि चाहिँ अब तपाईँको मम्मी बाबाबाट पनि ऊ हेलित हुने, उसले पनि बाबा मम्मीलाई हेप्न खोज्ने त्यस्तो होला, त्यति बेला चाहिँ तपाईँको अब हुन त अब दुइटैलाई सम्झाउन सके त सम्झाउनु होला, तर कुनै पनि सम्झिने स्थितिमै छैनन् कि, दुइटै फायर छन्, त्यति बेला तपाईँले के गर्नुहुन्छ?
म सिङ्गल मान्छे हो।
त्यसरी गर्ने के गर्छु, मम्मीलाई फकाएपछि बाबा भइहाल्यो, बुढीलाई फकाइहाल्छु।
ए ल है, अहिले त दियो।
त्यही त हो नि होइन, सबैकै त्यही हो।
अनि अर्को क्वेसन रोशनलाई सोध्न गएँ। हुन त रोशनले बिहे पनि गर्नुभएको छैन, खासै नलेज पनि नहोला। हुन त अब लभ परेर, लभ पर्नु र बिहे गर्नुमा धेरै नै फरक छ गाइज।
बिहे गरेर अहिलेसम्म मलाई त नलेज छैन कसरी फकाउनु पर्छ नि।
लभ पर्दा चाहिँ केटा मान्छेले जुन तारा झारिदिन्छु भन्छन्, बिहे गरिसकेपछि बङ्गारा झारिदिन्छु। त्यही भएर बिहे गर्नु र नगर्नुमा चाहिँ धेरै फरक हुन्छ। र यस सँगसँगै मैले रोशनलाई एउटा रमाइलो क्वेसन सोध्न चाहेँ।
यस।
बिहे गरिसकेपछि चाहिँ तपाईँले आफ्नो बुढीलाई चिट गर्नुभएको छ, त्यो चिट गर्दा बुढीले सबै थाहा पाइन्।
हजुर।
सन्तोष सर हाँसिरहनु भएको छ, तपाईँलाई भने होइन, मैले यता क्वेसन सोधिरहेको छु।
ल ल
मैले त्यो गर्दै गर्दिनँ नि कहिले।
मेरो बुढा चाहिँ त्यस्तो हुनुहुन्न गाइज, आजसम्म गर्नुभएको छैन, गर्नुभयो भने चाहिँ म छोडेर गइदिन्छु।
भन्नु त, भन्नु न, भन्नु क्वेसन।
अनि तपाईँले बुढीलाई चिट गर्नुभयो, बुढीले त्यो कुरा थाहा पायो, त्यो सिचुएसनमा तपाईँले के गर्नुहुन्छ? बुढी एकदमै फायर छ, तपाईँले गर्नु नगर्ने गल्ती गर्नुभएको छ बिहे गरिसकेपछि है, केही समयपछि बिहे गरेको, अनि बुढीले थाहा पायो। अब जसको पनि मन दुख्छ आफ्नो लाइफ पार्टनर, अब थोरै केही कुराले पनि चित्त दुख्छ, अनि त्यो कुरामा चाहिँ अब बुढीतिर हेर्दा
तिमीलाई संसार जितेर पाएको मान्छे कहाँ त्यसै छाड्न सक्छु भन्नु न।
कसलाई भनेको यसले?
भन्नु न, के गर्नुहुन्छ पछि?
ए, मैले के गर्छु बुढीलाई भनेको?
उसलाई संसार जितेर ल्याएको हो नि त, संसारसँग त सबैसँग खोसेर ल्याएको हो नि त।
यस्तो हो, अब बुढीलाई के गर्छु भन्दाखेरि बुढीले मलाई यस्तो हो, मलाई यस्तो, मलाई अब भनौँ न, मलाई फकाउने शक्ति धेरै छ मसँग, म जसरी पनि फकाउन सक्छु।
धेरै छ तपाईँसँग।
दुईवटा उइट ल्याएर पनि फकाएर राख्छु भन्नु न।
नै नै, दुइटा बुढी त ल्याउँदिनँ, एउटै, अब एउटै बुढी हो भनौँ न।
के भन्छ,
तपाईँको मनमा कहिले कसो यो क्वेसन आउँछ, मैले बिहे गरिसकेपछि अरू केटीसँग बोल्छु भन्ने कुरा मनमा हुन्छ?
हुँदैन त्यस्तो त, हुँदैन,
त्यस्तो त हुँदैन कहिले।
त्यो हाँस्नु भयो भने तपाईँको मनमा छ।
हामी दाजुभाइमै कहिले त्यस्तो छँदै छैन नि,
छैन। हामी भनेको एकदम
तपाईँलाई हामीले बोल्नु भनेको छैन है, प्लिज।
म भनेको यस्तो हो, अब म भनेको लोयल हो, म चाहिँ पहिलो नम्बरमा पर्छु, दाइ चाहिँ दोस्रो नम्बरमा पर्छ।
ल ए दोस्रोमा पर्नुहुन्छ
अधिराज्यको
हजुर,
अनि सँगसँगै मैले मोटी म्यामलाई पनि, मोटी म्याम भन्नु न, प्रतीक्षा म्यामलाई पनि एकदमै राम्रो रमाइलो क्वेसन सोध्न गइरहेको छु। अनि म्याम तपाईँ चाहिँ अब बिहे गर्नुभयो, यही क्वेसनतिर जान्छ एकछिन, रमाइलो कुनै क्वेसन कुराहरू सोध्नुपर्छ।
यस
बिहे गर्नुभयो, बिहे गरिसकेपछि केही समय सम्बन्ध राम्रो टिक्ला, सुरु सुरुमा जसको पनि त्यस्तै हो, राम्रै टिक्छ
जुन तारा झार्नु त्यस्तो सुज मङ्गल।
होइन? त्यो त अब सबैको पनि त्यस्तो हुँदैन, अहिले धेरै घटनाहरू त घटि नै रहेको छ, त्यही पनि सचेत आफू हुने हो। एउटा छोरी मान्छेले चाहिँ बिहे गर्नुभन्दा अगाडि चाहिँ रूप र रङ धन हेर्नुभन्दा पनि पहिला चाहिँ उसको मन हेर्न जानुपर्छ गाइज। मन कसरी हेर्ने, चिरफार गरेर जसरी हेरे पनि हेर्न चाहिँ पर्छ। तिमीले चाहिँ जसै जसमा अहिले जोसँग लभ परेको छ उसँग बिहे गर्यौ, बिहे गरिसकेपछि चाहिँ सम्बन्ध त राम्रै होला, केही कारणले बाधा होला, उसले तिमीलाई चिट गर्ला, तिमी अब सहेर बस्न सक्छौ, अब मेरो इज्जतको पनि कुरा छ भनेर सहेर बस्छौ कि आवाज उठाउँछौ? मतलब अब मलाई यो भयो भनेर भन्छौ कि सहेर बस्छौ?
सहेर त किन बस्ने र?
ए बस्दैनौ, के गर्छौ?
छोडेर गइदिने मान्छे हो नि त। अनि भन्न चाहिँ मैले चाहिँ नै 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 होइन होइन होइन,
यो कुरा थाहा रहेछ।
त्यस्तो होइन, यस्तो हो, अब मान्छेलाई त्यस्तो त्यो अब बिहा भइसकेपछि त्यस्तो अब मान्छेले नगर्ला भन्ने अब त्यो मलाई सम्झाउन नआएको कि बुझाउन नआएको यस्तो क्या।
त्यस्तो हुँदैन भन्ने एक्सपेक्टेसन हुन्छ एउटा होइन। अब ठिक छ,
यस्तो अब कुनै दिन हुँदैन भनेर अब देखिहाल्यो भने चाहिँ अब त्यो सिचुएसनमा चाहिँ के गर्छु, अब त्यो त्यति बेलै थाहा हुन्छ कि फेरि अब रिसको पारामा अब के के हुन्छ कि हुन्छ त्यो त्यति बेला थाहा हुन्छ।
हाम्रो
एक दुई दिन म्याच जान्छु फर्केर आउँछु भन न।
होइन, म त फर्केर आउँ न, मेरो हात खुट्टा छन्, म गर्न खान्छु।
ल ठिक छ। अर्को कुरा चाहिँ मैले सोध्न चाहेँ होइन,
कसलाई हो त नि सोध्न चाहिँ?
रोशनलाई सोध्नु है।
मोटीलाई सोध्छु मैले, मोटीलाई सोधिहालेँ, तिमीले तिम्रो र रोशनको त लगभग योभन्दा पहिला पनि लभ परेको हो नि त, अनि स्टिल तिमीले रोशन माग्न फेरि आयो भने अब
ओइले मलाई यस्तो पागल भन्ने यार भर्खर यार यहाँ
त्यस्तो भने त मैले
त्यही त नि, अब रोशनको तिम्रो त पहिला लभ परेको एकचोटि होइन, तर पनि अब हुन त तिमीहरूको बोयफ्रेन्ड गर्लफ्रेन्ड रिसाउला आफ्नो ठाउँमा छ, बट स्टिल कुनै टाइममा अब भनौँ न रोशन यदि माग्न आइहाल्यो भने पहिला कुरा सम्झेर रोशनसँग जान्छौ कि जान्न?
पहिलाको कुरा सम्झेर
पास्टमा धोका दियो
तिम्रो पास्टमा पनि त रोशन
पास्टमा यस्तो भएको, अब धोका दिएको भनेर त्यस्तो धोका दिएर अब उसै बोलेको होइन कि जस्ट अब बच्चा म भन्दै त छु नि, तिमीले त कुरा बढाएर नि भन्न भ्याउँछौ कि म भन्छु नि त।
त्यस्तो हामी त्यस्तो नि बोलेको थिएनौँ कि बच्चा हो जस्तो होइन भन्नु म नै म त्यस्तो तिमीलाई नराम्रो बनाउँछु मैले कहिले, तिमी राम्री हो भन्, तिमी राम्री म नराम्रो हो।
म
के भन्दाखेरि त्यस्तो बच्चा थियौँ सानोमा होइन र, मलाई चाहिँ भएन,
अघिसम्म सर्जरी गर्नुपर्छ। यस्तो भएको कि बच्चा भन्यो भने त्यो बुझ्ने बेलै हो, त्यस 10 पढ्ने भनेको बुझ्ने बेला हो कि
म आँखा पर्थेँ नि त्यतिखेर, म आँखा पर्थेँ, तिमी नौमा पर्थ्यौ के, तिमी नौ
त्यस्तो त ग्याप त थिएन नि भयो। म 10मा पढ्दाखेरि,
10मा पढ्दाखेरि रोशन 8मा।
मैले 10मा पढ्दाखेरि फोन पाएको हो कि, अनि त्यति बेला कस्तो भयो भन्दाखेरि बोलियो, अब बोलेर बोल्दाखेरि ठ्याक्कै एक हप्ता बोलेको, धेरै पनि होइन, ठ्याक्कै एक हप्ता हो कि त्यो लकडाउनको बेलामा एक हप्ता बोलेको।
हो। ए लकडाउनमा बोलेको हो तिमी र म,
अनि त्यसपछि ऊ आफै बोल्न छोडिदियो। अब मलाई त झन् मेरो बानी फेरि कसैलाई मेसेज गरेर बोलाएर कल गर्ने त्यस्तो बानी पनि छैन।
त्यतिखेर मेसेज गरेको थियो मलाई, प्लिज म मर्छु होइन।
ल अब मोटी एउटा कुरा सोधेँ, अहिलेको तिम्रो बोयफ्रेन्ड होइन, उसले तिमीलाई यदि म अब तँसँग रिलेसनमा बस्दिनँ, अब चाहिँ तेरो मेरो रिलेसन पुग्यो, म तँलाई छोडेर जान्छु भन्यो भने उसलाई के भन्न चाहन्छु?
त्यस्तो चाहिँ मैले
जाउँ, बाटो खाली छ।
यस्तो हो, अब ऊ आफ्नो खुसी रोज्छ भने त्यो अब कसैले बाटो रोकेर रोकिने पनि होइन, होइन। गाह्रो होला मान्छेलाई भुल्न, अब सँगै भइसकेपछि भुल्न गाह्रो हुन्छ, त्यो मान्छेलाई म बुझ्छु, तर जान्न चाहन्छ भने अब कसैलाई रोकटोक छैन, समातेर राखिँदैन, उहाँहरू जान सक्नुहुन्छ।
मलाई पनि एक दुईवटा क्वेसन सोध्नु न ल, मलाई पनि क्वेसन सोध्नु न।
रोशन, कसैलाई माया गर्छु भन्ने आश देखाएर पछि छोड्नु कतिको गलत हो?
हजुर, कसलाई भनेको त नि?
होइन, तिमीलाई भनेको होइन, तर त्यो कुरा कतिको गलत हो?
गलत त एकदम गलत हो।
तिमीले पनि भनिरहेको छौ नि त अहिले अब यो टाइममा चाहिँ म मेरो गर्लफ्रेन्ड छोड्छु अब समथिङ त्यो टाइपको कुराहरू छ नि त, बाहिर जानुपर्छ, आमा बाउको पनि भविष्य छ, अब म यो कुराहरूमा बस्दिनँ भन्थ्यौ नि त।
कहिले भने मैले फेरि के भएको भन्दाखेरि मेरो त्यो तिनवटा एनजी लगाएको थियो नि त, मैले चाहिँ के सोचेँ भन्दाखेरि अब
तपाईँले तिनवटा विषय लाउँदा त हार खानु हुँदो रहेछ जिन्दगीमा त। छोरा मान्छेलाई त कति यस्तो कुराहरू त त्यो त नर्मल हो, विषय लाग्नु भनेको नर्मल हो।
होइन भाउजू, यो भनेको एकदम भाउजू भनेको एकदम ठुलो हो नि यो तिनवटा विषय भनेको।
ल लाइफमा तिमीलाई कोही बेलामा एकदमै ठुलो समस्या होला, त्यो समस्यामा पनि तिमी भाग्छौ?
तर तिम्रो गर्लफ्रेन्डले त भनिरहेछ नि त, तिनवटा लाए पनि म तेरो साथमा छु, म के भयो र तँलाई त्यो विषयले खाँदिनँ नि भनेर।
तपाईँको त्यो अनुहार त बिग्रियो भनेर आफ्नो किडनी बेचेर सर्जरी गरिदिन्छु भनिरहेछ तपाईँको गर्लफ्रेन्डले।
होइन यस्तो भएको कि अनि के भएको के भयो मेरो होइन दिमागमा के अब बच्चा हो दाइ यार, होइन दिमागमा के के सोच आउँछ नि त होइन र। के आयो भन्दाखेरि मेरो सोच चाहिँ अब बाबाले बिचरा भयो त्यस्तो 25 साल दिनुभएको थियो होइन, जाने फिक्स नि भइसकेको थियो दसैँपछि होइन। ठिक छ अब केही भएन, अब दुबईतिर जाने भाँडा माझ्ने होइन, त्यही सोचेँ। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब उहाँको अब मेरो गर्लफ्रेन्ड भएको अब गर्लफ्रेन्ड अस्ट्रेलिया नि त, अब उसले मभन्दा राम्रो केटाहरू पाउँछ भन्न खोजेर चाहिँ अनि मैले छोडिदिनु लागेको थिएँ।
डिजर्भ।
त्यही हो मैले भन्न चाहिँ खोजेको, मन चाहिँ रोसेँ एकदमै त्यतिखेर चाहिँ।
उसले केही भन्थ्यो तँलाई?
कसले?
उसले
उसलाई मैले भनेकै छैन नि, उसलाई थाहा नै छैन।
अनि उसले अब त्यो फेल भएको त मेरै भ्लगबाट पनि थाहा भयो होला नि त समथिङ।
तिम्रो भ्लगबाट थाहा भयो होला नि।
तर पनि उसले के भने त्यो केही कुरा
त्यस्तो मलाई त्यस म बोलेकै छैन कोसँग कति भयो।
हो र? अनि किन छोड्छु भनिरहेको छु त अहिलेको टाइममा?
पाउला अब राम्रो अब कमाउने समाउने धमाउने पाउला भनेर पो छोडिदियो भनेको नि।
माया धनमा गरिँदैन नि, कमाउन त जसले पनि कमाउँछ। छोरी मान्छेलाई कहिले पनि धन सम्पत्ति रूप होइन, सिर्फ आफ्नो इज्जतको मात्र सवाल हुन्छ। किनकि म बिहे गरिसकेपछि चाहिँ मेरो बुढाले चाहिँ मलाई मान्छेहरूको अगाडि यो चाहिँ नगर्दै हुन्थ्यो है, मलाई चाहिँ मान्छेहरूको अगाडि भित्र जेसुकै गरोस् त्यो आफ्नो ठाउँमा छ, मान्छेहरूको अगाडि एउटा इज्जत चाहिँ दियो हुन्थ्यो र आफूलाई चिट नगरे हुन्थ्यो भने चाहिँ ठुलो रहर हुन्छ। र म भ्लगबाट यो मेरो नयाँ प्रोकास्ट ए प्रोकास्ट कि ब्रोडकास्ट
पोडकास्ट
पोडकास्ट
यसबाट नै भन्न चाहन्छु, म इङ्ग्लिसमा अलिक कमजोर छु कि, भन्न चाहन्छु जति पनि अहिले थुप्रै केसहरू अस्ति भर्खरै बाहिर थियो भने अहिले हाम्रो पोखरामा पनि यो केस भइरहेको छ। एउटा डिभोर्सको कारणले नै कतिजनाको ज्यान पनि गएको छ।
ज्यान पनि गएको छ।
म चाहिँ के भन्छु भने छोरी मान्छे भएर म आफैले पनि भन्छु, हामीले चाहिँ आफ्नो इज्जत भोलि बिहान म आफै रोजेर आएको हो, मेरो बाउआमाले चाहिँ मेरो आमा बाउले चाहिँ मेरो इज्जत जाला त्यो भनेर सोच्नु हुँदैन।
कसैले सहेर बस्नु हुँदैन होइन। कसैले चाहिँ म के भन्छु भने मेरो आमा बाउको इज्जत जाला, यो होला त्यो होला भनेर चाहिँ सहेर चाहिँ बस्नु हुँदैन। आफ्नो लाइफमा जे ठिक लाग्छ त्यो डिसाइड गर्नु नै पर्छ मान्छेले है। अनि अर्को कुरा भनेको छोरा मान्छे मै हो, मैले जति नै पाउँछु त्यसले के नै पाउँछ र भन्ने पनि कहिले सोच्नु हुँदैन। किनभने लाइफ सबैको छ, सबै अघि बढ्नुपर्छ, सबैलाई छोरी मान्छेले पनि राम्रो त्यही अनुसारले जिउन पाउनुपर्छ, त्यही अनुसारले खुलेर हिँड्न पाउनुपर्छ, त्यही अनुसारले आफ्नो नयाँ लाइफ रोजेर हिँड्न पाउनुपर्छ। तर फरक यति नै हो कि कसैलाई माया गर्छु भन्ने आश देखाएर चाहिँ राखेर एउटा उतो चाहिँ गर्नु हुँदैन। र मैले रोशनलाई पनि भन्न चाहेँ, रोशनले मेरो गर्लफ्रेन्ड छोड्छु भनेर कि तिमीले छोड्नु छ भने अहिले पनि अहिले छोडिहाल होइन। भोलिको टाइममा चाहिँ कस्तो हुन्छ भने उसले त तिम्रो लागि धेरै सपनाहरू देखेर बसिरहेको हुन्छ, तर ऊ त्यो सपना चाहिँ टुट्दाखेरि चाहिँ मान्छे एकदमै नराम्रोसँग बिग्रिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बरु छोड्न मन छ अहिले छोडिदियो, तर गर्लफ्रेन्डलाई पनि त्यसरी चाहिँ उतो चाहिँ नगर भन्छु म, त्यही नै।
यस्तो हो, आफैले म तिमीसँग छोड्नु नै छ भने राम्रोसँग म तिमीसँग यो कुराले म तिमीसँग बस्न सक्दिनँ भन्ने, बट यो बाहिर गएर म तिमीलाई छोड्छु, मैले चाहिँ त्यसलाई छोड्छु, म यस्तो गर्छु भनेर हिँड्नु चाहिँ कसैको पनि हुँदैन। किनकि सबैको आफ्नो ठाउँमा वेट हुन्छ, आफ्नो ठाउँमा। भोलि बिहान त्यही कुरा अरूको मुखबाट, उसको मुखबाट सुन्नु र अरूको मुखबाट सुन्नुमा धेरै नै फरक हुन्छ गाइज। सो त्यसैले पनि मैले भ्लगबाट नै बिन्ती गर्छु, जतिजना पनि अब यो भर्खर भर्खर बिहेहरू गर्नुभएको छ, कसैले पनि न केटाले न केटीले, केटालाई पनि हेला हुनसक्छ, बुढीहरूले भाँडा मजाउने खाना बनाउने सबै गर्न सक्नुहुन्छ, त्यो नर्मल हो। तर चिटहरू गर्नु, बुढीले पनि चिट गर्नु भएन, बुढाले पनि गर्नु भएन र यो घटनाहरू चाहिँ घट्नु भएन। हाम्रो नेपाल भनेको यस्तो सुन्दर देश, फरक फरक जातको मान्छे त एउटै भएर रङ्गिन फुलबारी जस्तै भएर बसेको ठाउँमा यो सानो सानो कुराले गर्दा यस्तो घटना घट्नुहुन्न गाइज। सो सबैजनालाई मैले होइन म उहाँहरूको इन्टरभ्यू पनि यतै इन गर्न चाहन्छु, किनभने मैले उहाँहरूलाई क्वेसन एकदमै सोधेँ र आजको क्वेसनमा केही गलत भएको भए म दुवैजनाबाट क्षमा माग्छु।
पुग्नु नि त म्याडम,
केही त्यस्तो नराम्रो सोधेर
त्यस्तो नराम्रो त केही पनि छैन
त्यही 12मा फेल किन हुनुभयो भन्नेमा चाहिँ तपाईँलाई धक्का लागेको थियो होला, प्लिज त्यस्तो धक्का मान्नुपर्ने केही
होइन, त्यस्तो त्यस्तो
होइन, तिम्रो कुराले म सहमत छु।
पनि छैन।
म नि सहमत छु।
हजुर।
सहमत हुनुहुन्छ?
अनि तिम्रो कुराले केही कुराले त अब नितुले पनि जे भए पनि अब केही कुराहरू थाहा हुन्न नि त, त्यो कुराहरू पनि थाहा भइन्छ कि मतलब अब यो यसले त्यो कस्तो भन्न लागेको हो, यो रोशन बिच बिचमा पक्क पक्क बोल्छ नि, के भन्न लागेको थियो, इन्सपायर भन्छ होइन इङ्ग्लिसमा।
कस्तो यसले हो र म्याडमले
इन्सपायर
इन्सपायर
उदेखि चाहिँ म धेरै नै इन्सपायर हुन्छु, किनकि जे कुराहरू थाहा हुन्न नि त्यो कुराहरू मलाई उसले सिकाइरहेको हुन्छ क्या। त्यो भएर चाहिँ मैले
म नि भाइबाट धेरै इन्सपायर हुन्छु।
हो के भइन्छ त
तपाईँ उहाँदेखि इन्सपायर हुनुभयो भने दाइ तपाईँ मेरो दाइ होइन भन्न पुग्छु म।
किन आखिर किन रोशनलाई त्यति हेट?
किन यति हेला छ?
जिस्काएको छ होइन,
किन
होइन ठिक छ
म नराम्रो कमेन्ट पाउन सक्छु होइन,
रोशनसँग केही माया छ?
होइन, अब ठिक छ, अब
अनि रोशनसँग केही माया छ?
छैन माया
मै नराम्रो थिएँ होला,
थियो होला।
सायद मेरो भाग्यमा नै खोट थियो होला, तिमीले मलाई राम्रो कहिले पनि देख्न सकेनौ सायद, होइन?
देख् सकेन, चाहेन, सकेन।
ल त्यही हो आजको लागि चाहिँ अब यति।
ल अब आजको ब्रोडकास्ट प्रोकास्ट चाहिँ यतै नै समाप्त गर्न चाहन्छु।
पोडकास्ट चाहिँ यतैतिर व्यवस्था गर्न चाहन्छौँ।
के भन्न चाहनुहुन्छ रोशन सर इन्डिङमा?
तर आजको पोडकास्ट चाहिँ अलिकति स्याड स्याड नै भयो, रोशन पनि अलिकति स्याड नै भयो।
अब म चाहिँ के भन्छु भन्दाखेरि अब त्यो नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनुहोस् होइन। हामीले चाहिँ अब जे जे होइन अब हाम्रो मनमा थियो त्यही भने, अब हामीले त्यस्तो त्यो बनाएर भनेको होइन पक्कै होइन।
प्लिज यो चाहिँ
मैले कमेन्टहरू पढिरहेको हुन्छु होइन, त्यो हामीले बनाएर भन्ने होइन, त्यो गर त्यो होइन, त्यो अन्यथा नगर्नुहोस्, राम्रो।
हाम्रो यो क्रेजी स्क्वाडमा चाहिँ मैले धेरै नै कमेन्ट देखिरहेको। हाम्रो क्रेजी स्क्वाडमा कसैले कसैलाई हेला गरेको पनि हुँदैन, कसैले कसैलाई गिराएर बोलेको पनि हुँदैन, बट मान्छेले
कसलाई छैन हौ, कसलाई कसलाई हेला, मैले तिमीलाई हेला गर्छु, उसलाई कहिले गर्दिनँ मैले हेला, तँलाई गर्छु मैले हेला, कहिले गर्दिनँ।
गर्छस्।
हामीले कहिले पनि बनाएर त्यो गर्ने कुरा केही होइन, त्यो मुखमा बनाएर गरेको होइन कि, जे हो रियालिटी त्यही हो फ्याम होइन।
जे हो रियालिटी त्यही हो।
गाह्रो नमान्नुहोस्, त्यही नै हो। अझ दामी दामी भिडियो लिएर आउनेछौँ, कमेन्ट गरिदिनुहोस् के चाहियो के गरौँ भनेर होइन, र त्यो हामी अभियसली ल्याउनेछौँ। कमेन्ट
अनि कमेन्ट गर्ने मान्छेहरूले चाहिँ रोशन दाईको गर्लफ्रेन्ड रिभिल गर्नु पर्यो भनेर कमेन्ट गरिदिनु भयो भने के गर्नु
भिडियोलाई चाहिँ
ल रिभिल रिभिल रिभिल, यो एकदम सुरुदेखि कुरा आइरहेको छ रोशन र मोटी नै हो, नाटक धेरै पार्नु पर्दैन भन्ने, र रिभिल गर्नु पर्यो।
बिस्तारै यस्तो दाइ रिभिल भनेको के हुन्छ भन्दाखेरि तैँले पनि कतिचोटि भनिसकेको छैन, पछि छोड्यो भने होइन त्यो हुन्छ त्यस्तो, त्यही भएर अहिले रिभिल नै बिस्तारै हुन्छ रिभिल। त्यो कहिले हुन्छ त्यो अभियसली हजुरहरूलाई थाहा भइहाल्छ नि रिभिल भएपछि के के हो र। त्यही हो,
के के हो र, के हो र,
ल? अब यो सकिन लागेको छ तपाईँलाई। अब उहाँबाट पनि सबै कुरा मैले सुनि नै सकेँ, उहाँबाट पनि सुनि नै सकेँ। तपाईँलाई के भन्नु मन छ र?
केही पनि भन्नु छैन। प्लिज तपाईँहरूले चाहिँ 2 मिनटको भिडियो हेरेर चाहिँ जज नगरिदिनुहोस्, नराम्रो कमेन्ट कसैलाई पनि नगरिदिनुहोस् के त्यो रियल लाइफ नबुझिकन कसैलाई पनि केही पनि नभनिदिनुहोस्।
होइन, के हाम्रो कमी कमजोरी छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, किनकि हामीले पनि सुधार्ने मौका पाउँछौँ।
बरु जान्न छ भने मलाई
तर जानी जानी हामीबाट पनि पक्कै गल्ती भएको छैन र हुने पनि छैन। आजसम्म हाम्रो क्रेजी स्क्वाडमा त्यसरी कसैलाई पनि इन्सल्ट हो कि इन्सल्ट हो, इन्सल्ट गरेर त्यसरी चाहिँ बोलेको छैनौँ।
इन्सल्ट।
र आउने दिनहरूमा पनि हामी कहिले पनि यहाँबाट यहाँ गएर चाहिँ बोल्नु नपरोस्। हामी जति नै ठुलो ठाउँमा गए पनि हाम्रो बोली वचन चाहिँ।
हामी सबजना भनेको यस्तै हो, हामी सबजना एउटा यता यो बिसोड एउटा यता होइन, हामी सब के जुस गरेर यस्तै हो, त्यही हो।
आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। साथसाथै तपाईँहरूलाई के कस्तो भिडियोहरू चाहिएको छ र नेक्स्ट प्रोकास्ट कसको चाहिएको छ पनि कमेन्ट गरिदिनु होला। र दाइ भाउजूमा कसले चाहिँ देखेको मन पर्यो त्यो पनि कमेन्ट गरिदिनु होला। So thanks for watching my video.